अहिलेसम्म मैले त्यहाँ गायककारहरू भेला हुँदा 500 पैसा नभएर कि खोइ के भएर हेर्नु जानु नसकेको, अब चाहिँ तपाईँले टिका दिनुभयो।
जे हुन्छ धरानमा हुन्छ।
उहाँ त अहिले यहीँ दिनु न एकैचोटि।
14,723 थान किताब बेचेर धरानले एउटा करोडौँ सम्पत्ति महावीर पुनलाई कमाइसकेको छ।
अस्ति भिरमा लड्दै पर्दै उयो आगो लगाइदिन्छ, पाइप काटिदिन्छ, कति दुःख लाग्छ। त्यो पाइप काट्ने मान्छे खुकुरीले मलाई काटो भनेको अघि पाइप नै काट्छ। अब बाहिरकोले सहयोग गरेछ, यहाँको एक खेप श्रमदान नजाने, एक पैसा नतिर्ने मान्छे चाहिँ खेदाएर त्यो श्रमदान गर्ने सहयोग गर्ने मान्छे चाहिँ यो धरानमा आएर बस्नु है भन्नु पो मन लाग्यो हो।
सारा 3 करोड जनताको आशीर्वाद त उहाँलाई लागिरहेछ। उहाँले नदेखाउन यो माला कहाँबाट आउनु, बेग कताबाट आउनु? गाई भैँसी लेकमा घी खर्ची मान्दिन पैसा छ
सारी पनि होला।
सबैजनालाई नमस्ते होइन। अनि यहाँबाट चाहिँ हामी मदन हसरा होइन, मदन हसरा, उहाँ मदन हसराज्यूलाई चाहिँ सोल्टी पनि पर्छ। उहाँलाई धेरै धेरै होइन नमस्ते, नमस्कार, धन्यवाद भन्न चाहन्छु होइन। उहाँले चाहिँ विभिन्न हाम्रो प्रोग्राम चाहिँ हेरिराख्नु हुने रहेछ। मान्छे मात्रै काठमाडौँमा हुनुहुँदो रहेछ, अनि उहाँको मन चाहिँ श्रमदानमा हुनुहुँदो रहेछ। धेरै जसो श्रमदानमा चाहिँ न्युज हेरेको हेरेकै सबैजनालाई चिन्नुहुन्छ। फेरि अब यहाँ कति अपुग पनि छ, उहाँलाई समेट्न सकिन, कोही कहाँ कोही कहीँ विराटनगर जानुभएको रहेछ। अब हामी यहाँ जति पनि हामी दिदीबहिनी अनि यहाँ ज्वाइँहरू जति यति भेला गर्ने, अब यहाँबाट हाम्रो माथि ओसोमा संस्कृति पार्कमा चाहिँ हाम्रो उहाँले कसलाई पनि भन्नुभएको छ भने हाम्रो रोटी बेच्ने दिदीदेखि लिएर त्यहाँको गेटमा बस्ने बहिनीहरूलाई भन्नुभएको छ। अब हामी यहाँ सकेर त्यहाँ फेरि जान्छौँ। र यहाँ जति भएकोलाई चाहिँ म आज सम्बोधन गरेँ होइन।
पवित्र राई
पवित्र राई उहाँलाई चाहिँ झन् धेरै हेर्नु हुँदो रहेछ होइन, सबैलाई नै होइन। उहाँलाई टिकट सँगसँगै अलिकति नगद यसो जाँदाखेरि त्यहाँ फेन्टाको खाने खर्च पनि पठाउनु भएको छ है।
नगद 1000
यहाँ टिकट 1000 ल ए यसो अब तपाईँले आशीर्वाद दिनुहोस्, साह्रै तपाईँको फ्यान।
यसो
हस्, अब
होइन होइन, लिँदै बोल्नुपर्छ,
धन्यवाद भन्दा पनि भयो।
धन्यवाद।
आशीर्वाद दिनु मदन भाइलाई भन्नुहोस्,
हाम्रो मदन भाइ कि दाई, अघि दाई बनियो, अब खोइ
दिलीप मगर तिमी आऊ।
उता भन्नु, उता हेरेर मनले भन्नु न।
तपाईँले मलाई धेरै माया गरेर यसो अब टिकट पनि गायककारहरू हेर्ने टिकट पनि दिनुभयो। अहिलेसम्म मैले त्यहाँ गायककारहरू भेला हुँदा 500 पैसा नभएर कि खोइ के भएर हेर्नु जानु नसकेको, अब चाहिँ तपाईँले टिका दिनुभयो, हेर्नु जानेछु। फुलान्देखो आमा खोइ गायक, अरू गायकको चाहिँ नाम आएन, फुलान्देखो आमा त राम्ररी चिनेको मान्छे हो, हेरेको मान्छे हो। धेरै धेरै धन्यवाद। त्यसमा फेरि नगद पनि दिनुभयो। यो तपाईँले 1000 दिनुभएको पैसालाई म सुनभन्दा राम्रो लुकाउनु मन लाग्छ। अस्ति पनि यो भालुखोलामा गिटी कुट्नु जाँदाखेरि आउँदा 25 रुपियाँ पैसा नभएर गाडी चढ्नु नपरे हिँडेर आउँदा मेरो सुँगुरले निस्केर चामल खाइदिँदाखेरि त्यो देखेर चुङबाङको एकजना मगर भाइले पनि त्यहाँ ओसोमा यो वान कोकाको श्रमदान अन्तिम को उयो साबुन फ्याक्ट्रीमा भएको थियो, त्यहाँ 1000 दिनुभएको थियो। मेरो आवाज मिडिया दिपेश याङको मार्फत, उहाँ पत्रकार मार्फत। मलाई त्यतिखेर एउटा पैसा थिएन। अहिले त यसो बटल बटुलेर बेचेर एक दुई पैसा हेर्नु पाउनु थालेको छु। पहिला त के गरौँ, कहाँ गरौँ, कहाँ ऋण खोज्नु, कहाँ के गर्नु हुन्थ्यो, ऋणै खोज्थेँ, ऋणै गरेर चलाउँथेँ। कहिले कहिले अब छोराहरू छ, टिचर नै छ, तर के गर्नु अब मान्छे पैसा दिन चाहिन्छ, कहिले कहिले दिन्छ, दिनु त दिन्छ, दिँदैन होइन, दिन्छ, तर पुग्दैन मलाई।
कोनि के खान्छु खान्छु थाहै छैन, मेरो लागि चाहिँ फारो खाइन्छु, तर एक पावा मासु 500 छ, खाँदा पनि नपुग्ने रहेछ। आयो
गएर बस्नु न, काम त सक्नु पर्यो।
अनि त्यहाँ पनि 1000 रुपियाँ दिनुभयो र मैले 10,000 दिएको जस्तो लाग्यो। आज पनि तपाईँले यसो सहयोग गर्नुभयो, मलाई 10,000 दिएको जस्तो लाग्यो। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले चिताएको, तपाईँले सोचेको कुराहरू पुगोस्, मेरो धेरै धेरै आशीर्वाद।
ए उहाँको तपाईँलाई दिइहाल्छु। होइन होइन, यहीँ दिनु, उहाँको गरिदिनु। यहाँ तपाईँको मिडियामा आउँछ।
म 60-61 वर्ष पुग्ने आमा बोजू, आमा जस्तो मान्छे, दिदी हो कि दाजु हो कि के हो, जे भए पनि शिरमाथि नै म राख्छु।
लु अब
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद,
मलाई यो
बोल्नुहोस् एकछिन,
के अरे स्वतन्त्र समाजको समाज दिदी बहिनीहरूले पनि माया गरिराख्नु भएको छ, दाजुभाइले पनि माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। म पनि कति धेरै सहयोग गर्नु मन लाग्यो, तर दिनु सकिनँ।
बोलाएर ल्याउन नदिने।
म पाइप किन्ने पैसा 10-15 हजार दिन्छु भन्दा बल्ल बल्ल 7,000 दिएँ। त्यतिमै सबैले त्यो अलिअलि के के दिएकोमा कति धेरै मैले सामान पाएको छु। यो बट्टाल टिप्नु हिँड्दाखेरि तिमी त सब्जी लगेर नुन लगेर जाने होइन कोखामा भन्दै जम्मा पारेको जम्मा पारिराख्छ, मलाई देखेर दिइपठाउँछ। कति मलाई माया गर्नुहुन्छ
ल अब छुटकारा।
यो समाजले, धरानेले, 19ले मात्र होइन धरानेले।
ल ल
धन्यवाद।
धन्यवाद।
अब यसै गरी यहाँ हाम्रो ज्वाइँ अहिले माथि कोलेनीको ज्वाइँ हुनुहुन्छ, ए दुईटा उहाँको मिसेस र उहाँले पनि धेरै हाम्रो यो कार्यक्रममा सहयोग गर्नुभएको छ, खानामा सहयोग गर्नुभएको छ। हाम्रो मेयर साहबको अभियानको खानामा कति खट्नु भएको छ, खुट्टाले नसकी नसकी। र अहिले हामी क्यान्सर पीडितमा पनि हिँड्दैछौँ, पाइपमा पैसा दिनुभएको छ नसकी नसकी।
पाइपमा पनि खर्च गरेछु। अरे क्या।
अनि दुई शब्द बोलिदिनु होला होइन यो मिसेस र उहाँलाई है, हाम्रो मदन हसराको तर्फबाट।
हेलो नमस्कार सबैमा। यो को को अरे नाम?
उहाँको टिम पनि छ अरे, मदन हसरा साथै उहाँको टिमहरू छ अरे।
मदन भाइ भनौँ न।
मदन भाइ होइन दाइ हो, दाइ हो, उहाँको टिम भन्नु, अरूलाई पनि मागेको छ अरे।
के हो? ए मदन दाई लगायत अरू सबै टिमले चाहिँ यो हामीलाई चाहिँ यो कञ्चनको लागि चाहिँ टिकट सहयोग गर्नुभएको छ। धन्यवाद उहाँलाई धेरै धेरै।
तपाईँको परिचय पनि दिनु न,
हामी पनि सामाजिक नै कर्ता हौँ, सहयोग गर्दैछु सबैलाई होइन भन्ने अब शुभकामना।
तपाईँको पदहरू अहिले अपाङ्गको अध्यक्ष हुनुहुन्छ।
म अहिले यो नगरको चाहिँ अपाङ्ग सङ्घको चाहिँ अध्यक्ष हो,
हजुर
त्यस्तै हो, ठिकै छ। अस्ति भाइले थिच्नु भएको थियो नि माथि, याद भयो?
हजुर, हस्, आज बिजी भयो होला।
त्यही नै हो।
ल हस् त, ल धन्यवाद।
ल धन्यवाद। मैले त्यहाँ मर्नु परेछ कि अनि फोन आउँदैछ कि जानु पर्ने।
ल तपाईँ यहाँ आउनु।
ल सबैलाई धन्यवाद। ल।
हस् हस्, ल जय, अहिले माथि भेटौँ ल हामी, आउनु यता। ल दिदीको दिनु न नाम, उहाँको नाम
डम्बर कुमारी गेलाल,
भाइले दिनुभएको रहेछ
डम्बर कुमारी
डम्बर कुमारी गेलाल,
गेलाल।
गेलाल। साह्रै गाह्रो।
धरान 16।
धरान सोह्र परिचय दिनुहोस् बोल्न खै पहिले दिउँ उहाँलाई पनि होइन। अब यहाँ नगदसहित टिकट दिनुभएको छ है हाम्रो मदन सोल्टी सायद उहाँको
नगद सहित एउटा टिकट यसो समाउनु एकपट्टि दिदी टिकट।
टिमबाट है, उहाँलाई सबै नामै तोकेर आएको हो। लु तपाईँले अब
मेरो नाम चाहिँ डम्बर कुमारी गेलाल, धरान 16।
अब दिदीलाई पनि दिइहालौँ अनि सक्नु क्या पैसा दिने।
अब मदन छोरा मान्छे हुनुहुन्छ होइन, उहाँलाई त हाम्रो त अब जे होस् छोरा भाइ नि, भाइले दिनुभएछ यो हामीलाई सहयोग। अब यो पैसा दिँदाखेरिमा त 1000 त होइन 10 लाख दिए जतिको लाग्यो हामीलाई।
दिउँ होला सामान एजको अनुसार हो, हुन्छ नि त,
र हाम्रो कामहरू हजुर मलाई अब सबैलाई दिनुभएछ र उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद।
आशा पनि गर्छ
अब हामीलाई त काम गर्दा कति गाह्रो हुन्छ, अनि उहाँहरूले पनि त यो पैसै परेको जिनिस हो, पैसै पठाएको हो। उहाँहरूलाई पनि कति गाह्रो भएर हाम्रो अभियान हाम्रो मेयरज्यूको हामी पछि पछि लाएर हिँडेको हेर्नु हुँदो रहेछ।
नन्द कुमारीलाई बोलाउनु नगद सहितको दिउँ कि अनि त्यस
उहाँले यसरी पठाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको परिवार दिनेहरू कसले पठाउनु भएको छ नाम टिमको परिवारलाई धेरै धेरै आशीर्वाद।
टिमको टिम।
अब एउटा हामी गीत गाउँछौँ, नाच्छौँ, रमाउँछौँ, धेरै एउटा देशको लागि चाहिँ हामी सेवा गरेर यो धरानको लागि चाहिँ बनाउनको लागि चाहिँ हामी हिँडिरहेछौँ।
पर्सि आउनु
उहाँहरूले हेर्नु हुँदो रहेछ, उहाँलाई राम्रो लागेछ हाम्रो श्रम। र कोशीतिरैमा उहाँहरूको टिमलाई सबै घर परिवार टिमलाई नै आशीर्वाद लाग्यो सिरैमा। जति पैसासम्म दिनु भइरहेछ उहाँलाई धेरै धेरै आशीर्वाद मनैबाट दिएको छ।
तर यो पैसा त हेर्नु न, देख्दाखेरि पनि आङ जुरुङ्ग हुन्छ हौ। यो पैसा हामीलाई भन्ने बेला कहिलेकाहीँ चलाउनु हुँदैन, कति दुःख गरेर चाहिँ पठाउनुहुन्छ हौ। हामी पनि गर्छौँ नि त, श्रम गर्छौँ, काम गर्छौँ, अलिकति हामी दिन खोज्दा पनि पुग्दैन, कसरी दिनुभएछ उहाँदेखिको धेरै धेरै धन्यवाद उहाँलाई, मुरी मुरी धन्यवाद। जहिले पनि टिकट पठाइदिनुहुन्छ सहयोगी भगवान दाताले, उहाँलाई धेरै धेरै धन्यवाद। अरू के भन्नु त अब,
अन्त
लु धन्यवाद।
धन्यवाद, आशीर्वाद।
हुन्छ ल।
अब नन्द
दिदी नन्द कुमारी दिदी आउनु, तपाईँ उठ्नु ल, नजानु।
अलिक पर पर हटौँ न त्यहाँ ठाउँ। सक्रिय श्रमदाता ज्येष्ठ नागरिक ज्येष्ठ
सक्रिय श्रमदाता ज्येष्ठ नागरिक,
ए नन्द कुमारी लिम्बू।
लु तपाईँको कामलाई हेरेर है। लु
ओहो, अनि आयाको के भाइ पो भन्नुभयो?
आयो हात्ती आएको
मदन हसरा
मदन हसरा, मदन हसरा भाइ नै होला सायद, छोरा हुनुहुन्छ कि होइन?
मदन
भाइ नै भनौँ, हजुर भाइ नै भनौँ।
भाइ पर्छ।
तपाईँले हाम्रो एउटा उमेर र हाम्रो समस्या चाहिँ यहीँ हामीसँगै नजिकै हुनुभएको र देख्नुभएको जस्तै समस्या हल गरिदिनु भएको जस्तो लाग्छ। अनि एक त अब यो हामीले यो जो मलाई पनि अनुभव भयो, अघि दिदीले पनि भन्नुभयो, एकजना दिदीले, हाम्रो गेलाल दिदीले, त्यस्तै नै यो त दसैँ लाख जस्तै नै हामीलाई चाहिँ थापेको महसुस भयो भाइ। त्यस कारणले तपाईँले धेरै धेरै धन्यवाद। तपाईँले चिताएको हाँकेको पुगोस्, तपाईँको टिमलाई पनि सुख शान्ति मिलोस् भन्न चाहन्छु म नन्दकुमारी लिम्बूको तर्फबाट चाहिँ है भाइ।
अब दिल्लीलाई यो पैसा दिने काम छ।
अनि तपाईँलाई सधैँ सधैँ नै सुख शान्ति मिलोस्, तपाईँको टिमलाई कहिले पनि दुःख बिमारीले तपाईँलाई नभेटोस् भन्न चाहन्छु र यही आशीर्वाद दिँदै धन्यवाद है भाइ।
दिल्लीले के भन्छ? धन्यवाद अङ्कल भन्नुहुन्छ होला नि। मामा भन्छु। मदनले अझै म धेरै काम गर्छु भन, राम्रो काम गर्छु।
हस् त, सम्झिनु भएकोमा।
यहाँ चाहिँ दिल्ली भन्ने चाहिँ एकदमै धेरै काम गर्ने नबोल्ने भयो अरे, उहाँलाई पनि पठाइदिनु भएको छ।
श्रमदाता
ए कान्छो श्रमदाता।
कान्छो श्रमदाता, उहाँलाई पनि टिकट सहित
श्रमदाता
ओहो ल
लु दिल्ली पनि केही बोल्ने हो कि
धेरै धेरै राम्रो काम गर्छु भन अझै
ल
नमस्ते मदन हसरा मामालाई।
को लागि आयो? सबैको लागि भइसक्यो टिकट।
हुँदैछ।
हुँदैछ।
मदन हसरा मामालाई धेरै धेरै धन्यवाद र उहाँको टिमलाई पनि मलाई नगद 1000 रुपियाँ र टिकट एउटा दिनुभएको छ। अनि मलाई चाहिँ हौसला मिलोस् काम गर्ने, यति भन्दै म बिदा हुन चाहन्छु।
500 रुपियाँ चाहिँ मलाई देऊ है।
तपाईँ पनि आउनु, टिकट चाहिन्छ?
यता
हजुर, टिकट मसँग यति छ,
टिकट चाहिन्छ? अन्त हो, यस्तो मन सफा।
दिदी अब सुनिता गुरुङ,
अब सुन्ता गुरुङ
मै दिन्छु, मै दिन्छु, कसलाई पुग्दैन मै दिन्छु।
सुनिता गुरुङ
लु, ए लु हाम्रो बहिनीलाई चाहिँ सक्रिय
सक्रिय श्रमदाता सुनिता गुरुङ धरान सोरा। मैले बाबु केही बोल्ने हो कि दुई शब्द?
हाम्रो सधैँ आउने श्रमदाता
धरान सोह्र निवासी सुनिता गुरुङ होइन, हाम्रो के भन्नुभयो नाम त?
मदन हसरा।
मदन हसरा दाइ टिमहरूलाई होइन धेरै धेरै धन्यवाद, नमस्कार।
मदन हसरा। माया बहिनी पनि आउनु न। यहाँनिर एक दुई वचन मदन हसराले हाम्रो श्रमदातालाई सम्झेकोमा हामी खुसी।
हाम्रो साइनो अनुसार होइन, हामी चाहिँ दैनिक श्रमदाता स्वतन्त्र नागरिक सदस्य हो हामी होइन।
के हो मदन मदन हसरा भनेको काठमाडौँमा हुनुहुन्छ।
धन्यवाद त्यति नै भन्न चाहेँ।
दिइसकेर बोल्नु न तपाईँ पनि आउनु।
अब बिन्दु गुरुङ देउरानी
बिन्दु गुरुङ पनि साह्रै एकदमै
ए उहाँ त गुरुङको हो।
हजुर, हामी गुरुङ हो, हामी
साह्रै राम्रो सक्रिय श्रमदाता।
ए
गुरुङै हो हामी।
नमस्कार, धेरै धेरै धन्यवाद सबैजनालाई, मदन हसरा अङ्कलको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब कसको पालो?
तपाईँको नाम के पो लेखेको छ यहाँ?
कवि माया, कवि माया,
कवि माया,
ए कविमा
कवि।
ए कल्पना, कल्पना मुक्तान पनि मैले
ए उहाँलाई भएकोलाई दिइहालौँ न। अनि
यहाँ लाइनमा बसिराख न
लु अन्यलाई पनि
दिदी, टिकट ल्याउ त पुगेन त।
ल
ल है तपाईँ पनि। अनि
धन्यवाद। ल ल
तरुनीमा कस्तो थियो होला?
दिदी लीला परियार अरे, ऊ सक्रिय श्रमदाता अरे लीला परियार।
सक्रिय
लुगा सिलाउन ग्यारेन्टीदेखि माथि
अनि सबैलाई पैसा र टिकट, पैसा र टिकट।
त्यही त ओ के लीला परियार है।
लीला परिवार चाहिँ अब्सेन्ट हुनुभएकोमा लीला परिवारको परिचय दिनुहोस्।
लीला परिवार उहाँ सधैँ शरणमा
कल्पना मोक्तान,
यसो अब कमजोरी हुनेलाई हो नि त होइन, त्यति।
जानुहुन्छ, पहिलेको अनुहार कतैबाट पनि पाइनँ भन्थ्यो उहाँले, अहिले चाहिँ म लगिदिँदैछु। अहिले गिरन्डीदेखि अलि माथितिर चाहिँ यसो कपडा सिलाउनुहुन्छ,
कल्पना मोक्तानको यो
अझै ल्याउ टिकट।
त्यो लगिदिएको एउटा सहायक मागिदिएको
हस्
दिदी, यो चाहिँ मलाई
पनि सधैँ गर्नुहुन्छ। उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हाम्रो यो चाहिँ कल्पना बहिनीलाई है।
ल
यो चाहिँ हाम्रो साथी दैनिक श्रमदाता कल्पना मुक्तान गुरुङ,
अब कसलाई पुगेन? ए तपाईँलाई,
ए
उहाँ चाहिँ आज विराटनगर
मलाई मेरो बुहारीलाई
मलाई, मेरो पनि नाम नलि।
आफन्त बिरामी भएको कारणले गर्दा जानुभएको, त्यही कारणले मैले समय दिएको।
ल
अब यहाँ अम्बिका विशेष यहाँ
एकछिन है। अब कसलाई चाहियो? दिदीलाई।
मलाई
लिला भयो।
दिल्लीलाई दियो त हौ।
अब माया छ मेरो पर्ची छ पछाडि, म लास्टमा लिने क्या।
माया बहिनीको त कति यहाँ आफै। ए पर्जित अहिले
अब दिदीकोबाट यहाँतिर पनि छ।
तिमीलाई चाहिँ किन दुईटा चाहियो त अनि?
लु पर्जित पनि एकदमै सक्रिय श्रमदाता,
पर्ची यहाँ लेखेको छ कि छैन?
बिचरा भात पकाउनु लागेको पकाउँछ।
जहिले पनि भात पनि पकाउनुहुन्छ अनि डोनेसन पनि ल्याउनुहुन्छ, पाइप पनि ल्याउनुहुन्छ, तर भात चाहिँ अलिक गिलो गिलो बनाउँछ, तरकारी बाङ्गो बाङ्गो काटे पनि काट्छ।
भात पकाउँदैन, चामल पकाउँछ, भात ढिलो हुन्छ।
ल मेरो पनि धेरै धेरै धन्यवाद।
उसले मसँग
अब हाम्रो यहीँ दिनु त तपाईँको साथ।
सबैलाई पुग्यो होइन? अब
अनि अब अम्बिका बहिनीको छ है, अब तपाईँ चाहिँ राम्रो वाचन
आशिष लिम्बूले
ल मेरो पनि आशिष लिम्बूले धन्यवाद दुईटै दिनु।
गर्नुहोस्। मलाई दिनु, तपाईँले पहिले तपाईँलाई दिन्छु नि, मलाई दिनु, मेरो पनि छ।
हजुर आशिषको पनि आयो। मेरो पनि धन्यवाद है।
मेरो बुहारी र मेरो हो क्या दुईटा,
ए मेरो अर्को ल्याउनु, मेरो पनि यहीँ लिनु पर्यो नि, एउटा ल्याउ।
यसले एउटा ल्याउ त, आमालाई चाहिँ छैन झन्।
यहाँ हाम्रो अम्बिका बहिनीलाई पनि एकदमै सेवारो नमस्ते भनिदिनु भनिराख्नुहुन्छ, यहाँनिर टिकट पठाइदिनु भएको छ।
ल दिदी के भन्न चाहनुहुन्छ कि तपाईँले पनि?
लु बोल्नु एक दुई वचन।
सम्पूर्णलाई नमस्कार होइन।
हजारको है, हजारको ठ्याक्कै
मलाई म अम्बिका खड्का धरान।
आमामामामा लु मलाई पनि दिनु एउटा त, हजारको त मलाई पनि।
हामी चाहिँ धरानवासी, हामी श्रमदाता, हामी अभियन्ता, अब सबै हामी अहिले मेयर हर्क साम्पाङज्यूको चाहिँ एउटा महान अभियानमा हामी सहभागी भइरहेका छौँ, सबैलाई थाहा छँदैछ।
ल अबे भन्नु न त, बस्नु न तपाईँ। यता दिनु नि, कनाङतिर लिम्बू कुरा बोलेको उहाँ पनि छ अहिले यहीँ दिनु न एकैचोटि।
आज चाहिँ हामी विशेष गरेर जे हुन्छ धरानमा हुन्छ, 14,723 थान किताब बेचेर धरानले एउटा करोडौँ सम्पत्ति महावीर पुनलाई कमाइसकेको छ। जे हुन्छ धरानमा हुन्छ भने जस्तै हो। एउटा विश्व रेकर्ड राख्ने पनि धरानै हो। एउटा कन्सर्टहरू गरिरहेर एउटा बोका खानेपानी काकाकुले धरानवासीलाई चाहिँ खानेपानीको महान अभियानमा सहयोग गर्नुहुने मदन हसरा, मदन हर्क साम्पाङ राई ज्यूलाई विशेष धन्यवाद।
यो त
अम्बिका बहिनी यहाँ आएछ, हजारको फेरि यहाँ खिच्नु पर्यो।
ल्याउनु तपाईँलाई
यहाँनिर हाम्रो माया,
पख्नु न, उहाँले भन्दै हुनुहुन्थ्यो क्या।
यहाँ माया बहिनीबाट के काम गरेपछि त यस्तो पो हुँदो रहेछ त है गिफ्ट त।
ए अर्को पनि ल।
हजारको आएछ।
आँसु आयो क्या तपाईँको?
यो पठाउने कसले?
आशिष
आँसु त आज आएको छैन, अस्ति पोकामा चाहिँ आएको थियो अलिअलि।
आशिषलाई आशीर्वाद दिनु।
लिम्बूले 50,000 पठाउनु भयो,
आशिष लिम्बू,
ए
50वटा टिकट किनेर सबलाई बाँडिसक्यो।
ल आशिष भाइलाई धेरै धेरै धन्यवाद।
ए
आशिषलाई
उपहारै उपहार छ हौ भाइ घरमा नि।
उपहारै उपहार। यहाँ आशिषलाई दिनु।
कसैले माला पठाइदिनु भएको छ, कसैले तौलिया पठाइदिनु भएको छ, पन्जाहरू त छ कतिजनाले पठाइदिनु भएको होइन।
आशिष भाइले दिनुभएको
यस्तो रहेछ क्या यो सम्मान, यो माया भनेको चाहिँ कस्तो रहेछ भन्दा हुन त हामीसँग लाखौँ रुपियाँको केही सामान घरमा होला, तर त्यसको त्यति महत्त्व हुँदो रहेछ जति महत्त्व यसको हुन्छ क्या, त्यस्तो रहेछ क्या।
जति हामीलाई उहाँहरूले दिनुहुन्छ त्यसको जति
एउटा माया, एउटा सम्मान गरेर हामीले श्रम गरेको देखेर होला सायद होइन। अब प्रत्यक्ष प्रसारण गरिदिनु हुने फेरि तपाईँहरू नै हो है। तपाईँहरू संसारमा एउटा धरानको क्रियाकलापलाई चाहिँ एउटा संसार सामु चिनाउनु हुने मिडियाकर्मीलाई चाहिँ म विशेष धन्यवाद दिन्छु क्या। अब उहाँ बाहिर बस्नेहरूलाई त अब कतिपयलाई थाहा नहुन सक्छ होइन। मिडियाकर्मी तपाईँहरूलाई धेरै धन्यवाद। र यो दिने मान्छेलाई चाहिँ कस्तो अरे भन्दा दिनेलाई दिइरहन पुग्छ अरे क्या, अनि छैन भन्यो भने छैन नै हुन्छ अरे क्या जिन्दगीभर। अनि दिने मान्छेलाई दिइराखेरै जिन्दगी पुग्छ अरे, बाँडिराख्नु पुग्छ अरे क्या, छैन भन्नेलाई छैनै हुन्छ अरे, केही हुँदैन अरे जिन्दगीभर भने जस्तै एउटा दाता बनेर हामीलाई यसरी सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
म त यसरी नाम
ए
म यहाँ भन्छु,
लेखेर दिएको छु प्रत्येकलाई यसरी
अनि आशिष अम्बिका खड्का,
उहाँको नामै बढाएको रहेछ, जानु त्यहाँ
पछाडिपट्टि सब नाम
मेरो पनि नाम
बोल्नु।
ए आशिष लिम्बू भाइलाई धेरै धेरै धन्यवाद।
त्यही दिन सब नाम
मदन हसरा दाईलाई धेरै धेरै धन्यवाद। धरान 4मा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा मदन हसरा दाईसँग चाहिँ कुराकानी भएको थियो। जस तपाईँको म बिग फ्यान भन्दै हुनुहुन्थ्यो, मलाई खुसी लाग्यो।
अब नाम
ठिक छ, सबै कुरा राम्रै छ। अब प्रत्यक्ष प्रसारण हेरिरहनु हुने होइन, सामाजिक सञ्जालबाट सबैलाई थाहा छँदैछ, हामीले अब धेरै बोल्नै पर्दैन।
आशिष लिम्बू भाइको यहाँ आयो है।
अब प्रत्येक दिनको तस्बिर बोलिरहेछ होइन। एउटा सक्रिय श्रमदाता आफूलाई पनि म भन्छु र यो विशेष उपहार दिनेहरू सबैलाई विशेष धन्यवाद। सर्वप्रथम त यो सारा संसार सामु हामीलाई एउटा अम्बिका खड्का भनेर यो 500को 1000को टिकट दिने अथवा एकजोडी पन्जा मात्रै दिएर पनि एउटा हाम्रो हौसला बढाइदिनु हुने दाताहरूलाई हार्दिक नमन। र उहाँको यसरी संसार सामु चिनाउनु हुने हाम्रो नगरपितालाई विशेष धन्यवाद। उहाँ नै हो, उहाँ मार्फतै हो हामी संसारमा चिनिएको होइन त, हो नि त। नभए त हामीलाई त एउटा परिवार र एउटा नाताको मान्छेले मात्रै चिन्थ्यो नि त, अहिले त हामीलाई संसारले चिन्छ नि त।
अब यहाँ पनि
अब युकेको लाउरे एकजना बुढो बुवा आउनुभएको थियो, तपाईँलाई म चिन्छु, नमस्कार भन्नुहुन्छ बुढो मान्छे। ज्येष्ठ नागरिकहरूले पनि एउटा नमस्कार गरेको देख्दा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि एउटा श्रमलाई नमस्कार गरेको हो नि त। एउटा देश बनाउने अभियानमा हामी जुटेर अगाडि बढिरहँदा चाहिँ सबैलाई मन पर्दो रहेछ र हामी सबैजना आम नेपाली नागरिक यसरी नै श्रममा विश्वास गरेर श्रमदानमा लागौँ होइन, सत्कर्ममा लागौँ र जय हर्क साम्पाङ, अन्तिममा जय धरान।
यहाँ पनि आशीर्वाद दिने अरे।
लु, मेरो नाम डम्बर कुमारी गेलाल, धरान 16। आशिष लिम्बूजीलाई चाहिँ धेरै धेरै पहिलेदेखि नै आशीर्वाद दिन्छु। उहाँलाई किन भन्नुहुन्छ भनेदेखि जहिले पनि हामीलाई यसरी हिँड्दा गर्दा यस्ता टिकट्सहरू उहाँले मुगो मुगो टिकट्स चाहिँ हामीलाई दिएर चाहिँ राम्रो ठाउँमा बस्नु भनेर चाहिँ पठाइदिनुहुन्छ।
कोरिया हुनुहुन्छ, कोरिया
हजुर, कोरियामा हुनुहुँदो रहेछ। तपाईँ पनि धेरै नै हामीले त अब पुग्नु त मेरो शाखा सन्तान त पुगेर आउनुभयो, हाम्रो परिवार त पुगेको छैन मपट्टिको, तर धेरै टिभीमा हेर्दा दुःख छ। यस्तो दुःख गरेर पनि यस्ता मान्छेलाई पठाएको तपाईँलाई धेरै धेरै धन्यवाद दाता। भगवान् रूपी दाताले चाहिँ हामीले जहाँबाट पनि कहिले यस्ता पैसा पठाइदिनुहुन्छ, 10,000को 10 लाख जस्तो लाग्छ, यता पनि पठाइदिनु भएर चाहिँ उहाँको नाम चाहिँ बिर्सी गएछु।
त्यस्तो पैसा
मदन
म मदन हसनालाई, उहाँलाई हजुरलाई हसरा र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हसारा हसारा
यो टिकट सबैजनालाई हेर्नलाई बाँडेको कोसीतिरैमा यो टिकट बिर्सी गएँ।
आशिष लिम्बू।
आशिष लिम्बूज्यूको परिवार घर परिवारमा यी टिकट बाँडेर सबैजना मनोरञ्जन गरेकामा चाहिँ आशीर्वाद लागोस् सिरैमा, काहीँ केही नहोस्, कमाइ राम्रो होस्। अर्काको देशमा जानु भइरहेछ, हाम्रो देशको रमाइलो घमाइलो तपाईँलाई कति राम्रो लाएर हामीलाई यसरी पठाउनु पर्छ। यो पनि सुखले त पठाएको होइन त, दुःखैले हो। हामी पनि काम गर्छौँ।
उयो त्यो बोतलहरू बेच्नुहुन्छ नि
हाम्रो
उहाँ नै त हो त, उहाँ नै
उहाँ त
मेयरज्यू चाहिँ अघि लागेर चाहिँ हामी यो धरानलाई चाहिँ बनाउन सक्छौँ कि भनेर हामी पनि पछि लागिरहेछौँ।
हो।
धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद है हजुरहरूलाई।
लु तपाईँ आउनु बिचमा, तपाईँको पनि आयो।
तपाईँको बोतलहरू बेच्नुहुन्छ नि
तपाईँ
हो त नि दिदी।
पानी खाइसकेपछि, तपाईँ हो आमा?
हजुर
हो त नि, उहाँ नै हो। 1000 रुपियाँको टिकट आयो हजुरलाई ल।
हजुर, thank you,
हजुर
Thank you.
नमस्कार।
आशिष आशिष
आशिष लिम्बूले दिएको
आशिष लिम्बू,
लिम्बूलाई,
यहाँ छ, नाम यहाँ छ
आऊ मेरा घरसम्म
आशिष लिम्बू आशिष लिम्बूलाई आशीर्वाद।
आशिष लिम्बू, ल उहाँलाई धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद।
Thank you.
म जस्तो मान्छे कति सबैले सम्झिनु थाल्नुभयो, धराने धरान बाहिर बस्नुहुनेले सम्झिनु भयो, धन्यवाद। अनि यो चिनाउने पनि पत्रकारहरू हुन्। मैले अघि सम्बोधन गर्न बिर्सिन्छु, सरी। पत्रकारहरू नभए हामीलाई कसले चिन्छ?
कसले चिन्छ, सही
यही धरानमा त्यो
कसले
भन्नुभयो।
श्रमदानमा बोलचाल भयो भने भयो, भएन भने बाहिरको मान्छेले चिन्ने कुरा छैन।
देखाइदिनुहुन्छ हामीलाई? उहाँले देखाइदिनु भयो
क्लिक धरानलाई धन्यवाद भन्नुहोस्।
क्लिक धरानलाई धन्यवाद, उहाँलाई पनि।
न्यू इन्टरटेनमेन्टलाई, न्यू इन्टरटेनमेन्ट पार्टी
ए न्यु एन्टेना भन्नै आउँदैन, खानपिनाको चिजको पत्रकारजीलाई पनि धन्यवाद।
पत्रकार भने सक्यो भने, पत्रकार भने सक्यो भने
प्र्याक्टिस छैन,
यहाँ भोजपुर दिङ्ला बस्ने दाईहरू, लाउरे दाईहरूले हिजो अस्ति तपाईँको भिडियो हेरिरहेको छौँ भन्नुभयो, तपाईँले यसरी बोल्नुहुन्छ भन्नुभयो। अनि अब त्यो के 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 लागिदिनुहुन्छ होइन दाजु, म त सहयोग गर्नु त धेरै मन थियो तर सकिनँ। फुली जाकटी राखेर पाइप एउटा पाइप किन्ने पैसा दिएँ भनेको त आफै त्यो बहिनी यस्तो मन हुने मान्छे त भोलि पर्सि म बोलाउँछु, मिडिया बोलाउँछु, आउनु है बहिनी भनेर नम्बर लानुभयो एकजना दाइले।
उहाँ त
अनि यसरी चिन्ने मौका पाइयो। यो हर्क साम्पाङको श्रमदानमा धेरैसँग चिनजान हुने मौका पाइयो।
हाम्रो मेयर साथले गरेर
यो धरानमा मैले मान सम्मान यति धेरै माया त खासै पाइएको जस्तो थिएन जस्तो लाग्छ।
बुढोबाट मात्रै पाइएन आमा।
आ बुढो त के कुरा गर्नु,
भिडमा कसरी हाम्रो मेयर साथी होइन?
कति भिडमा लड्दै पर्दै उयो आगो लगाइदिन्छ, पाइप काटिदिन्छ, कति दुःख लाग्छ। त्यो पाइप काट्ने मान्छे खुकुरीले मलाई काटो भनेको अघि पाइप नै काट्छ। त्यो आगो जङ्गलमा आगो नलाऊ, त्यो आगो त्यहाँ जङ्गलमा लाउने आगो अथवा पाइप डढाउने आगोले मलाई जलाऊ भनेको, बरु म साइड हौँ। तर मेरो
अरू नगरिदेऊ भन्न खोजेको हेर।
त्यहाँ चाहिँ त्यो हर्क साम्पाङको मात्रै पसिना छैन, दुनियाँ श्रमदाताहरूको पसिना गएको छ।
हजुर
यो चप्पल कति फाट्यो, जुत्ता फाट्यो, लुगा फाट्यो, मेरो सारी डोरी चुटेर पाइप सरर झर्दाखेरि त्यो चौदान्दाबाट ओह्रालो झर्दा चिटिक्क पाइप झऱ्यो भनेर मात्रै, नभए त मेरो खुट्टा लागेकोमा ठडाक्कै भाँच्ने थियो।
बाले चौकीमा के गर्ने जाने त्यो रङ्गशालामा त्यही छ नि हाम्रो त्यो उयोहरू हो, त्यहाँनिर आउनु न त।
अनि त्यो पाइप त त्यो ढुङ्गा ए रुखमा ठ्याक्कै ठोकियो, म कुद्दाखेरि लडी गयो, मेरो सारी नै च्याती गयो। त्यहाँदेखि नआउनु ए सारी नलाउनु भन्ने खबरहरू आयो। त्यस्तोसम्म भएको छ। मेरो त के त्यत्रो यत्रो सारी ए फरिया, त्यो त के दुःख मन छैन।
साडी होइन, फरिया फरिया नलाउनु, फरिया नलाउनु फरिया नलाउनु छोडेको
त्यो लुगा फाटुन्जेल मान्छेले श्रमदान गर्नु, चप्पल फाट्यो, कति जुत्ता फाट्यो भनेर हिँडेको पनि थाहा छ। कति व्यक्तिगत खर्च गरेर आफ्नो देशको लागि, धरानको लागि, विकासको लागि, यो गाउँको ए धरानको मात्रै न, धरान बाहिरले इन्डियासम्मकोले यो पूर्व पश्चिम महाकालीकोले सहयोग गर्नुभएको छ। न पानी न खानु पाउनुहुन्छ। अब बाहिरकोले सहयोग गरेछ, यहाँको एक खेप श्रमदान नजाने, एक पैसा नतिर्ने मान्छे चाहिँ खेदाएर त्यो श्रमदान गर्ने सहयोग गर्ने मान्छे चाहिँ यो धरानमा आएर बस्नु है भन्नु पो मन लाग्यो हो। आहा, त्यसो भनिहालेँ,
बिगार गर्ने
सरी। तर म सबैलाई पार्टी पनि सम्मान नै गर्छु, स्वतन्त्र पार्टी पनि सम्मान नै गर्छु, यो के अरे आदिवासी जनजाति मूलवासी भन्ने पनि सम्मान गर्छु। म सम्मान रूपमा सबै हेर्छु। कहिले कहिले बोल्नु मिस्टेक भए पनि मलाई सरी माफी दिनु होला, तर मेरो मनमा पाप छैन, बिन्ती छ। नमस्कार भन्दै यति नै।
भयो।
हाम्रो पत्रकारज्यूहरू मुरी मुरी धन्यवाद सबैजना।
लु सबै कुरो दिउँ, यो बिर्सिने बानी छ।
कहिले कहिले मिस्टेक गर्छु, धन्यवाद।
हाम्रा मिडिया दाजुभाइ दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। आत्मैबाट सबैतिर 3 करोड जनताको चाहिँ आशीर्वाद उहाँलाई चाहिँ लागोस्।
पत्रकारको गीत गाउनु एउटा
अनि उहाँलाई विशेष धन्यवाद नि, मदन हसरा मार्फत उहाँ मार्फत हामीले टिकट पाएको हो नि त।
कमला तपाईँ र कमला दिदीलाई, मेरो त दिदी होइन बहिनी हो, उहाँलाई पनि धेरै धेरै कोसी सिरैमा आशीर्वाद लागोस्।
आशीर्वाद
सिरैमा धेरैजनाको आशिष लिएर आउनुहुन्छ र हामीले आशिष बाँडिदिनुहुन्छ यसरी।
हामीलाई उहाँ माला पनि भनिदिनु
धेरै धेरै धन्यवाद। ए यसरी नै हेर्नु है, यसरी ल्याइदिनुहुन्छ, कति माया गरेको यसरी ल्याइदिनुहुन्छ।
के सबै
यो पनि हो, यता पनि हो, यता पनि हो।
यो चाचा पनि हो।
अब अनि मैले चाहिँ एउटा कुरो के गरिरहेको छु भन्नुहुन्छ भने हेर्नुहोस्, भगवान रूपी दर्शक 3 करोड जनतालाई भन्न चाहन्छु, बाँसाकै टाटी धरानका मेयरज्यू अघि जनता छन् पछि।
अर्कै छ
किन भन्नुहुन्छ भन्दाखेरि धरानको मेयर अघि नलागेसम्म त जनता पछि लाग्न दिनु हुँदो रहेनछ। पहिलेका मेयरहरूले पनि त अब अघि लाग्नु भएको थियो भने हामी यो धरानलाई त निकै सुन्दर बनाउँथ्यौँ होला। धेरै विरोध गरिदिनुहुन्छ, धेरै भनिदिनुहुन्छ, पाइप काटिदिनुहुन्छ। हामीले गीत पनि अलिअलि यसो मना पिर राखेर कथौँ पनि। घुमाउने घागी यो विकास भने पनि यो दुःख पनि गरेको धरानकै लागि हो, अन्तको लागि गरेको होइन।
लयबद्ध भनिदिनु न लामो सुर तानेर एकचोटि।
हजुर, घुमाउने घागी घुमाउने घागी यो विकास गरेको लै धरानकै लागि, यो विकास गरेको लै धरानकै लागि। खोर्सानी जिरे खोर्सानी जिरे पानखामा पाइप काटेको देखेर लै जनताका आँसु गिरे, पाइप काटेको देखेर लै जनताका आँसु गिरे। औँठी सुन जस्तो, औँठी सुन जस्तो धरानका मेयरज्यू लै तारा जुन जस्तो धरानका मेयरज्यू लै तारा जुन जस्तो। मादलको खरी, मादलको खरी यो श्रमदान हाम्रो जिन्दगीभरि, यो श्रमदान हाम्रो जिन्दगीभरि। सहयोगी भगवान रूपी दर्शकले हाम्रा मेयरज्यू चाहिँ जे होस् अघि लाग्नु भएर हामी पछि लाग्यौँ। यस्तो यस्तो चिज हामीलाई दिएर चाहिँ कति राम्रो बनाइदिनु भयो। अनुहार कालो भयो भने कति झललल्ल चल्किरहेछौँ। यो ब्याग पनि उतैबाट पठाइदिएको हो, यो माला पाएको
उहाँ मार्फतै यो माला पाएको,
कमला सरिताले
हो त। सरिता होइन, सरी उहाँ सरिताले दिनुभयो, कमला दिदीले बहिनीले चाहिँ ल्याएर दिनुभयो। छोरी बहिनी मेरो के पर्नुहुन्छ, अब सहयोग गर्नुभयो, ल्याएर घर घरमा दिएर जानुभयो।
अहिले सहयोग गर्नुहुने
उहाँलाई पनि धेरै आशीर्वाद, सहयोगी दातालाई पनि आशीर्वाद। आशीर्वाद त जनताले हजुरलाई दिएको छ, त्यसो ठाउँमा काम गर्नुभएको छ। मलाई त अस्ति नै 5000 पनि पठाइदिएको थियो हौ अमेरिकाबाट। बरु के गर्नु हौ, 5000 आज 1000 10 लाख जस्तो भयो।
माथि झाँक्री दरबार
म पनि पोतेको गोडो हुन्छु, घरमा दुःख देखाएर काम गर्नु मन लाग्दैन, भरिसक्यो हात खुट्टा छाउन्जेली गीत गाउँदै नाच्दै हिँड्नु मन लाग्छ।
अब के भन्नु, अब पाइप गडाइदिनुहुन्छ, पाइप काटिदिनुहुन्छ, हामी विरोध गर्दैनौँ होइन, हामी विरोध गर्दैनौँ न, पानी खानुहोस्, चैतको पानी हो।
अब पत्रकारको पनि गीतबाट गाउनु न हौ, अब कहिलेकाहीँ
अनि पत्रकारज्यूलाई त के गाउनु, बिर्सिने बानी छ, बिर्सी गएँ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, कुनै दिन गीत गाउँछु।
त्यो आशिष पत्रकारको भन्दै
मेरो कुनै मेरो
पहिलोमा त हामीले मान्नु पर्दा त उहाँहरूलाई त धेरै धेरै आशीर्वाद, उहाँको परिवारलाई, घर परिवार, दाजुभाइ, आमा बुवाहरूलाई उहाँलाई त धेरै नै धन्यवाद। सारा 3 करोड जनताको आशीर्वाद त उहाँलाई लागिरहेछ। उहाँले नदेखाउन यो माला कहाँबाट आउनु, बेग कताबाट आउनु। गाई भैँसी लेकमा घी खर्ची मान्दिन पैसा छ
सारी पनि होला।
ल अब यति होला होइन।
ल ए भगवान्,
धन्यवाद।
ल बाई।
भगवान् रूपी दर्शकलाई यति नै भन्यौँ, रमाइलो गऱ्यौँ, ठट्टा गऱ्यौँ, धन्यवाद।
तपाईँहरूलाई नमस्कार होइन।
विशेष कमला लिम्बू दिदीलाई धन्यवाद।
अब रमाइलो,
दिदीलाई पनि धन्यवाद।
ल बाई।
अब यता मायाज्यू मायाज्यूले यसरी ल्याइदिनु भएछ दाताले पठाएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, बहिनीलाई भाइलाई।
अब माथि ठाउँमा हेर्न पाइयो।
ए मायालाई पनि धन्यवाद। आशिष लिम्बू भाइलाई धन्यवाद।
ल
आशिष भाइलाई लिम्बूलाई पनि धन्यवाद।
ढिचुक ढिचुक अरे
रिसिङ बिसिङ गर्ने।
अब गीत बेगरै नाच्नु त भनेर
ठिक छ, ठिक छ, ल। ढिस्यौ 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 ढिस्यौ।
ल ए यो खुसी भएर नाचेका है,
कति रमाइलो।
यो त हामी त खुसी भएर नाचेका है भगवान् दाता।
धरान बजार।